Hello and namaste ladies and gentlemen. Yes, welcome to High Five. तपाईँको साथमा म विवेक खतिवडा र यो सो एभ्री डे 5 to 6 र आज पनि तपाईँको साथमा रहनेछौँ हामी र तपाईँसँग कुराकानी गर्नेछौँ, तपाईँको फोन कलहरू लिनेछौँ एन्ड आजको स्पेसल गर्ने प्लानमा पनि छौँ हामी, किनभने this is a Friday. So यो फ्राइडेलाई अझ रमाइलो, एक्साइटिङ एन्ड ह्यापनिङ बनाउनुको लागि तपाईँ र हाम्रो साथ रहनेछ until 6. Alright, so phone गर्नुको लागि 4107006 is our number. यो नम्बर डायल गर्दै गर्नुहोला, तर तपाईँसँग हामी कनेक्टेड रहनेछौँ। Alright, we have a call to talk, I guess. Hello, hello, नमस्ते। हेलो, तपाईँको आवाज सुनेन। Hello, you there? नमस्ते।
नमस्ते विवेकजी।
नमस्ते हजुर, यहाँको शुभ नाम?
मेरो झापाबाट।
झापाबाट
अलिकति गेस गर्नुहोस्।
शम्भुजी,
भीष्मती मरिया।
भीष्मजी, के छ हालखबर?
एकदम ठिक छ, गर्मीले सताएको छ है, 39 डिग्री पुगेको छ झापामा।
हामीलाई पनि त्यस्तै छ भीष्मजी, हामीलाई पनि त्यस्तै छ। यहाँनिर काठमाडौँमा पनि एकदमै एकदमै गर्मी, अतिशय गर्मी छ। हेर्नुहोस् है, त्यो यति गर्मी छ कि हामी बयान गर्न सक्दैनौँ।
काठमाडौँमा त अब काठमाडौँमा त त्यस्तो खासै छैन होला, यहाँ चाहिँ 39 डिग्री पुग्यो है त।
हजुर, त्यहाँ 39 भए पनि यहाँ पनि करिब करिब 34-35 जति छ यहाँ पनि, भनेपछि ठिकै हो। त्यो 39 झापामा हुनु र यहाँ 34-35 हुनु भनेको करिब करिब हिसाब किताब चाहिँ बराबर नै हो जस्तो लाग्छ मलाई चाहिँ, होइन?
अब त्यस्तै त्यस्तै हो नि, गर्मी यो उदुमै गर्मीबाट 3 दिन भयो होइन। 3 दिनको उसमा चाहिँ एकदम रफ्तारमा चाहिँ एकदम गर्मी नै गर्मी भइरहेको छ।
ओके, झापा त जहिले पनि प्राय बढी गर्मी हुने ठाउँ होइन? अब नर्मली पनि बढी, अब यसपालि यो अब अलिकति पानी पनि कम परिरहेछ, मनसुन पनि मौसम विज्ञान विभागले बताएअनुसार यसपालि चाहिँ ढिलो सुरु हुने भएकोले गर्दाखेरि चाहिँ अझ गर्मीको मात्रा चाहिँ बढायो होला के।
हजुर,
अब एकदमै त्यो घाम चाहिँ बेलुका चाहिँ शीतल हुन्छ होला नि त त्यहाँनिर, होइन कि के हो?
बेलुका पनि के को शीतल हुनु र, बेलुका राति पनि के अरे फ्यान लगायो भने पनि तातो हावा आउँछ है।
ओहो,
अब त्यो तातो हावाले गर्दाखेरि सकिँदैन, बाहिर फेरि एकछिन निस्कियो अनि फेरि सकेर एकछिन जिउमा पानी सानी खन्यायो हो, अनि अलिक शीतल हुन्छ एकछिन सुतो, अनि उठ्यो, अनि फेरि बाटो हुँदै यसो घुमघाम गर, अनि फेरि उयो हो, त्यस्तै हो।
पारा उही हो। त्यसो भए गर्मीको चाहिँ बढाइ बढाइ गरिरहेको छ। के छ अब, कतिको प्रिकसन लिइरहनु भएको छ? अब गर्मीको बेलामा चाहिँ बाहिरको खानेकुराहरू होइन, त्यो खानु हुँदैन भन्ने भनिन्छ, कतिको प्रिकसन लिइरहनु भएको छ?
हजुर,
पानी धेरै मात्रामा खानुपर्छ।
होइन, अब हाम्रोमा त यस्तो छ, किनभने हाम्रो घरमा त बाहिरको खानेकुराहरू खाँदैनौँ हामी होइन। किनभने अब पानी अत्याधिक मात्रामा पिउँछौँ। अब बिहानदेखि बेलुकासम्ममा पनि 4 लिटर, 4.5 लिटर, समथिङमा 5 लिटरसम्म पनि पुग्छ पानी होइन।
हजुर,
अब पानी अत्याधिक मात्रामा, अनि शीतल कहाँ छ, शीतललाई खोजी गर्ने हो। शीतलको आनन्द लिनलाई चाहिँ अब के अरे कसरी हुन्छ, अब अहिले चाहिँ हामीहरूलाई भन्दा पनि वृद्धहरूलाई अनि फेरि बालबालिकाहरूलाई चाहिँ अलिकति साह्रो पर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एकदम जोगाएर राख्नु चाहिँ एकदम हाम्रो कर्तव्य पनि हो क्या।
एक्ज्याक्टली, र त्यो गर्नु पनि पर्छ किनभने यो बेलामा चाहिँ आफ्नो जुन सानसाना बालबालिका जोगाउनु चाहिँ जरुरी छ।
हजुर हजुर,
त एनिवेज, तपाईँहरूले चाहिँ आफै प्रिकसन लिइरहनु भएको छ भीष्मजी, त्यो पनि एउटा एकदमै खुसी पनि लाग्यो। सो अब हामी कार्यक्रममा छौँ। अब आज फ्राइडे पनि एउटा रमाइलो दिन, एउटा म्युजिक भिडियो प्ले गर्छौँ। को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ होला?
फर्स्ट अफ अल त हाम्रो विवेकजीलाई
हजुर, thank you.
Welcome, अनि हाम्रो दुवैजना सिस्टरहरूलाई, अनि हाम्रो वाइफाई सुनेर बस्नुहुने सम्पूर्णलाई भन्छु होइन।
हजुर,
अनि जति पनि के अरे मेरो आवाजसँग परिचित हुनुहुन्छ उहाँहरू सबैजनालाई भन्दै भन्दै बिदा हुन्छ है त, बाई बाई।
धन्यवाद, बाई बाई। अलराइट, भीष्मजी हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ, झापाबाट हामीलाई फोन गर्नुभएको थियो। र यस गर्मी एकदमै बढिरहेको छ र झापा भनेको त्यो गर्मीको लागि चाहिँ एकदमै एउटा हुन्छ नि उर्वर भूमि हो। झापा, वीरगन्ज, नेपालगञ्ज, सो यो ठाउँहरूमा चाहिँ भैरवा, बुटवल, सो यो ठाउँहरू चाहिँ गर्मीको लागि चाहिँ एकदमै परिचित मानिन्छ। तर त्यसलाई बिर्साएर काठमाडौँ पनि अब नर्मली शीतल भइरहने काठमाडौँ पनि बिस्तारै गर्मीको मात्रा बढिरहेको छ। केयर गर्नुहोला, प्रिकसन लिनुहोला। पालो एउटा ब्युटिफुल नम्बर तपाईँहरू माझमा राख्ने टिका परसाईको गीत छ यो, रमाइलो नम्बर माया लुकी लुकी। अलिकति आज फ्राइडे पनि भएकोले गर्दाखेरि चाहिँ अलिकति रमाइलो, अलिकति पेपे नम्बर पनि तपाईँहरूको लागि प्ले गरिरहेका छौँ। And we have surprise for you, right? र मैले अघिदेखि तपाईँलाई त्यो सरप्राइज रिभिल गरेको थिइनँ, तर आज हामीसँग एकजना गेस्ट हुनुहुन्छ जसले नेपाली गीत सङ्गीतको श्रीवृद्धिमा थुप्रै राम्रा राम्रा सुमधुर गीत सङ्गीतहरू लिएर आइरहनु भएको छ र लाखौँ दर्शक श्रोताको मन जित्दै आइरहनु भएको छ। अमेजिङ सिङ्गर, अमेजिङ पर्सनालिटी हामीसँग हुनुहुन्छ मिस्टर Raj Sigdel. Raji, welcome to our show.
Thank you, thank you Vivek sir.
आराम हुनुहुन्छ राजी? अब सबभन्दा पहिला सुरुवात के छ व्यस्तता? धेरै व्यस्त हुनुहुन्छ, I know that, रेकर्डिङ्सहरूदेखि लिएर सोजहरूदेखि लिएर के छ व्यस्तता अहिले चाहिँ?
होइन, त्यस्तो धेरै व्यस्त म कहिले पनि छैन, पहिला पनि थिइनँ, अहिले पनि छैन।
हो र?
सामान्य ठिकठाकै काम छैन भन्दा मसँग काम छ, आराम गर्ने समय छैन भन्दा आराम गर्ने समय पनि छ, बराबर छ त्यस्तो।
मिलाइरहनु भएको छ त्यसो भए समय होइन?
हजुर हजुर
अब हामी यहाँले पछिल्लो समयमा एउटा गरेको म्युजिक भिडियो र त्यो गीतको बारेमा पनि कुराकानी गर्छौँ, अहिले त्यो गीत पनि प्ले गर्छौँ for the very first time Janata television. तर त्योभन्दा पहिला एउटा जुन गीत जुन जसले राज सिग्देल त्योभन्दा पहिला थुप्रै नम्बरहरू आएको थियो, ऊ जितेर गई, जसले चाहिँ देशदेखि विदेशसम्म एउटा एकदमै राम्रो इस्टाब्लिस गराइदियो होइन।
हजुर
सबभन्दा पहिला त्यहाँबाट सुरुवात गरौँ, कसरी आयो यो गीत? अब एउटा सिम्पल एउटा गजल होइन, एकदमै राम्रो किसिमको राम्रो सेर भएको गजल यो चाहिँ कसरी आयो, कसरी भयो यो चाहिँ?
हजुर। होइन, अब हामी क्लासिकल म्युजिकको स्टुडेन्ट होइन, क्लासिकल म्युजिक सिक्ने भनेपछि यहाँ प्रायः सिक्ने भनेको क्लासिकल म्युजिक, भारतीय सङ्गीत, जे भारतमा सङ्गीत सिकाइन्छ त्यही यहाँ सिक्ने हो।
हजुर हजुर।
म गुरुसँग केही वर्ष सिक्दै थिएँ, सिक्ने क्रममा गुरुको ठिकठाकै विद्यार्थी म, आशा लाग्दो एउटा गीत रेकर्ड गरेर हेरौँ कस्तो आउँछ भन्ने हिसाबले गीत खोज्दाखेरि जितेर गई हारेर गई भेटियो पुरुषोत्तम ढुङ्गेलजीसँग। अब लिरिक्स ल्यायो, कम्पोजिसन सुरुदेखि नै एकदमै मन पऱ्यो। मन परेपछि रेकर्ड गर्ने तयारी थियो, रेकर्ड नगर्दै त्यो गीत प्र्याक्टिस गर्दा गर्दा रेडियो नेपालमा आधुनिक भाग लिएँ, त्यसमा एउटा पोजिसन पनि आयो। त्यो रेडियो नेपालमै त्यसले राम्रो चर्चा कमाएको थियो। त्यसो रेकर्ड गरेपछि निदान त त्यो कुनै बजारमा मलाई कसैले चिन्नु होला, कसैले मलाई यो गीतले वास्तव भन्नु भने त्यही गीतले मैले अलिक गरी खाइरहेको छु होइन, यो गीत मेरो, यो गीतले गर्दा मेरो एउटा म्युजिक ओभरअल पेसा बन्ला भन्ने जस्तो प्लान केही गरेको होइन।
हजुर हजुर हजुर।
निदान त मेरो आवाज कस्तो आउँछ, म भविष्यमा ठिकठाकै गायक बन्न सक्छु कि सक्दिनँ भन्ने हिसाबले एउटा आवाज टेस्ट गर्नलाई गरेको गजल हो त्यो। नसोचेको मान्छे उहाँ अब श्रोताहरूले मन पराइदिनु भयो होइन, अब त्यसकै बेसले म बाँचिरहेको छु।
अब अहिले चाहिँ तपाईँको नेपाली म्युजिक फ्रेटर्निटी थुप्रै चेन्जहरू भइरहेछ, चेन्जेसहरू लगातार परिवर्तनको साक्षी तपाईँ पनि हुनुहुन्छ। त्यो बेलाको जुन एउटा टाइम थियो र अब अहिलेको टाइममा यसलाई यो सकारात्मक लिनुहुन्छ यो पोजिटिभ हो यो चाहिँ नेपाली म्युजिकको लागि, अरू के भन्नु छ यहाँ?
हजुर होइन, पक्कै प्रविधिको हिसाबले त राम्रै कुरा हो होइन। अब संसारका सबै राम्रा गीतहरू तपाईँ हामी यहीँ बसेर सुन्न हेर्न पाइन्छ, राम्रै कुरा हो। पहिला जमाना यस्तो थियो कि तपाईँ जस्तो सिक्ने, राग सिक्ने भन्छ नि, म्युजिक सिक्ने प्रायः हामी इस्टर्नमा छौँ, हामीले सिक्ने भनेको क्लासिक एउटा रागको चलन सिक्नलाई जानेको ज्ञाता गुरुसँग कसरी पुग्ने, उहाँ गएर उहाँको कृपा भयो भने बल्ल त्यो कुराहरू सिक्न पाइन्थ्यो होइन।
हजुर।
अब छैन अरू माध्यम कहीँ केही छैन नि त होइन, कसले भने अब सुन्न हेर्नलाई युट्युब कहीँ केही पनि छैन कि रेडियो कुर्नु पऱ्यो, रेडियोमा आफूले खोजेको चिज कहिले बज्ने हो होइन। पहिला बडो गाह्रो थियो त्यो कुराहरू सिक्न सुन्नलाई, त्यही भएर पहिला पहिला म्युजिक बुझेको मान्छेहरू एकदम महत्त्व पनि बढी थियो, कि उहाँहरूलाई अब उहाँले गरेको चिज अब भन्ने बित्तिकै रेकर्ड पनि हुँदैन थियो होइन, कि उहाँलाई लाइभ गएर सुन्नु पऱ्यो, नभए अरू उपाय नै छैन। उहाँहरूको एकदम महत्त्व थियो त्यो बेलामा, सर्जकहरूको महत्त्व थियो, त्यसै गरी शिष्यहरू गुरुप्रति त्यही एक खालको रेस्पेक्ट थियो, एक खालको चार्म थियो, एक खालको रस थियो होइन। त्यो चिजहरू अलिक सजिलै पाएपछि कुनै पनि कुराको त्यति मूल्य हुँदैन नि त होइन। र संसारको सबै म्युजिकहरू सबैले यहाँ घरै बसेर हेर्न पाएछ। राज सिग्देलको हैसियत के हो भनेको सबै अडियन्सले जान्न पाइरहेछ। मलाई मनपर्ने खतरा सिङ्गर, मलाई माइकल ज्याक्सन मनपर्छ, माइकल ज्याक्सन सानोमा उहाँ कपाल कस्तो सबै मैले हेर्न पाइरहेको छु होइन। त्यो हिसाबले अलिकति सस्तो पनि भएको छ र प्रविधिको हिसाबले राम्रो पनि छ फेरि। तर प्रविधि सँगसँगै कलाकारितामा प्राण हुनु जरुरी छ, कलाकारितामा एउटा निखारता हुनु जरुरी छ, त्यो ममा पनि जरुरी छ, सम्पूर्ण ओभरअल यहाँ संसारभरि सबैको जरुरी छ। त्यो कुरा यहाँ मात्रै होइन, संसारैभरि फिका छ। तपाईँले हिन्दी गीतै सुन्नुभयो, हामी नजिकै छौँ भारतको, हामीलाई एकदम छिट्टै हिन्दी गीतको प्रभाव पर्छ, भारतको प्रभाव पर्छ, हाम्रो संस्कार पनि मिल्छ। तपाईँ हिन्दी गीतै सुन्नुहोस् न, पहिलाको तुलनामा तपाईँ गहिरोपन पाउँदै पाउनुहुन्न होइन, प्रयोगहरू पाइन्छ होइन।
Yes, true.
तपाईँ नसुनेको बाजाहरू पहिला पहिला हामीले कम सुनेका बाजाहरू, पहिला नसुनेका बाजाहरू अहिले प्रयोगमा भएर आएका छन्, तर त्यो जुन रस हुन्छ, जुन डेप्थ एउटा तपाईँलाई तपाईँ सोल टच, जुन तपाईँलाई आनन्द आउने हो, त्यो चिजहरू यहाँ मात्रै होइन संसारैभरि त्यो खालको फिका छ।
म्युजिक अलिक इजी भयो त्यसो भए त्यसले है, त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा त्यो तपाईँलाई लाग्दैन एउटा त्यो फिल्टर गर्ने एउटा केही न केही निकाय हुनुपर्छ।
पक्कै पनि, पक्कै पनि। अब मलाई त यो युट्युब भन्ने यो युट्युब भन्ने चिजै संसारमा नभए हुन्थ्यो भन्ने लाग्छ होइन। युट्युब भन्ने जुन एउटा के भन्छ गुगलले बनाएको छ फङ्सन भनौँ, एउटा एप्स भनौँ, यो चिजै नभए भए साँच्चै बरु कलाकारहरूको अलिकति डिमान्ड हुन्थ्यो कि। तपाईँ नै भन्नुहोस् न, शाहरुख खानको अनुहार हेर्नलाई पहिला पोस्टर हेर्दा कति हामी टाँसिन्थ्यो घरमा, तपाईँलाई थाहा छ नि।
एक्ज्याक्टली, यस।
इभन राजेश हमालको मान्छेहरूले सुत्ने रुममा पुरा पोस्टर टाँसेर करिश्मा मानन्धरको कत्रो क्रेज थियो भने कति प्रेम थियो त्यहाँ। वाह, कति सपना देख्थेँ मान्छे, राजेश हमालले कस्तो खानुहुन्छ होला, के गर्नुहुन्छ होइन भन्नुहोस् त। अहिले त सबैले राजेश हमाल टाइप गरेपछि सबै राजेश हमाल हिजो कहाँ जानु भएको थियो सबै थाहा छ, कपाल कहिले काट्नुभयो पनि थाहा हुन्छ मान्छेहरूलाई। अनि त्यसले गर्दाखेरि अलिकति जुन एक खालको क्रेजनेस हो त्यो पनि र गहिरो क्रेजनेस चाहिँ कम छ, संसारैभरि छ।
राइट, अब यत्रो वर्षदेखि म्युजिक गरिरहनु भएको छ, प्रयत्नहरू गरिरहनु भएको छ, एकदमै एउटा एकदमै यक्ष प्रश्न, अहम यो एउटा एकदमै हुन्छ नि रेलेभेन्ट क्वेसन, सन्तुष्ट हुनुहुन्छ राजी? खुसी हुनुहुन्छ?
अब पूर्ण सन्तुष्ट त कोही पनि हुँदैन होइन।
होइन, म खुसी हुनुहुन्छ, यसलाई अझ अर्को अर्को शब्द भनौँ।
ओभरअल भन्नुपर्दाखेरि म खुसी छु।
हजुर हजुर।
ओभरअल भन्नुपर्दाखेरि मैले ठिक गरेको छु भन्ने चाहिँ लागिरहेको छ अहिले आएर। मैले जे गरेँ 8-10 वर्ष अगाडि एउटा निर्णय गरेँ, गीत सङ्गीतमा अलिकति अलिकति गीत सङ्गीतलाई अध्ययन गर्छु र अलिकति प्योर सिङ्गिङ, गायकी के हो, अलिकति गायकीमा थोरै पर्फेक्सन कोसिस गर्छु भनेर मैले ट्राई गरेको थिएँ। मैले राम्रै गरेको छु। यो नगरेर अरू गरेको थिएँ भने सायद म यति सन्तुष्ट हुँदैन थिएँ, हरेक सवालबाट हरेक पक्षबाट यति स्ट्रङ पनि हुँदैन थिएँ होला।
तपाईँ त thanks, तपाईँ धन्य, तपाईँ खुसी हुनुहुँदो रहेछ, तर तपाईँकै कन्टेम्पोरेरीहरू, तपाईँकै समकालीनहरू थुप्रै फ्रस्ट्रेट छन् नि।
समस्या के छ भने सपना ठुल्ठुलो देख्ने अनि मेहनत कम गर्ने छ क्या हाम्रो यहाँ चलनै छ। विशेष गरी हाम्रो सपना सबैले देखिन्छ होइन, सपना पुरा गर्नलाई के गर्नुपर्छ त त्यो पनि थोरै ट्राई चाहिँ गर्नुपर्छ कि। गीत सङ्गीत भन्ने कुरो, कलाकारिता भन्ने कुरो तपाईँसँग जे छ त्यहीले पुग्दैन कि, तपाईँले केही न केही त्यसलाई आफ्नो प्र्याक्टिसले आफ्नो अध्ययनले केही न केही निखार्नुपर्छ होइन। त्यो कुरा चाहिँ एकदमै कमी छ, धेरै कमी छ कि, एकदमै धेरै कमी छ।
कमी छ त्यो कुरा नेपाली म्युजिक फ्रेटर्निटीमा।
मैले देखिरहेको छु कतिपय स्रष्टाहरू, कतिपय सिङ्गरहरू, कति कम्पोजर जे आफूसँग छ त्यही पस्किँदै खानु भएको छ कि। त्यो त सकिन्छ नि, भर्नु पऱ्यो नि त, चार्ज त गर्नु पऱ्यो नि। फेरि तपाईँ जब तपाईँ चार्ज सकाउनुहुन्छ भने चार्ज त फेरि गर्नु पऱ्यो नि त। उहाँहरूले आफूलाई चार्ज चाहिँ गर्नुहुन्न, भएको चार्ज त समय केही समयपछि सकिन्छ नि त। अनि त्यो चार्ज गर्ने तरिकाहरू, त्यो संस्कार छ त्यहाँ, सिक्ने कुराहरू छन्, धेरै कुराहरू छन्। त्यो कुराहरू बुझियो भने त्यति त्यो धेरै फ्रस्ट्रेट भइँदैन। मलाई अझै सङ्गीत सिक्ने प्यासन छ।
ओके।
म कस्तो अझकल्टो भइरहेको छु होइन, म अझकल्टो के एकदमै, न म राम्रै म्युजिक बुझाए मान्छे हो, न मलाई केही पनि थाहा छैन, यसले यो गरेको केही पनि थाहा भएन भने के हुन्छ भने उसले उ गरेको पनि ठिकै लाग्छ, उसले उ गरेको पनि ठिकै लाग्छ, आफूले जे गरेको पनि ठिकै लाग्छ कि मान्छे सन्तुष्ट हुन्छ। तपाईँलाई के सिद्ध हुनुभयो भने तपाईँको अर्कै तपाईँको कलाकारिता चमत्कारिक भइहाल्यो, तपाईँ जे सुन्नुहुन्छ त्यो हिरा बन्छ। जस्तो गुलाम अलीले जुन गीत सुन्नुभयो उहाँले हिरा बनाइदिनु भयो भन्नुहोस् न। हामी नेपाली गीतहरू सुन्छौँ होइन, उहाँले छोएर हिरा भएको हो नि त।
हजुर।
त्यही चिज नेपालमा पनि स्रष्टाहरू हुनुहुन्थ्यो, त्यही लेभलको सिङ्गिङ नेपालमा पनि गर्नुभयो होला कसैले, खै त त्यो त हिरा बनेन, सामान्य पितल सुनमै अड्कियो होइन। कि त्यस्तो सिद्ध हुनु पर्यो कि नबुझेको भयो भने तपाईँले जे गर्नु छ मलाई ठिकै लाग्छ, सामान्य सिङ्गरले गाएको। अब अहिलेको अवस्था के छ भने कसैले गाइरहेछ मलाई चित्त बुझिरहेको छैन, के गाएको यार यस्तो, मैले गाएको मलाई चित्त बुझिरहेको छैन, के हो यो, मैले खोजेको यो चिज होइन। अब खतरा गाउनलाई म सिद्ध भएको छैन, मेरो अझै पुगेको छैन, मैले अध्ययन गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। भनेपछि जब सिक्ने, अझै बुझ्ने, अझै बेटर गर्ने मान्छेसँग प्यासन रहिरहन्छ, मान्छे फ्रस्ट्रेट हुँदैन क्या।
नाइस। अब एउटा कुरा अहिले के छ भने नेपाली म्युजिक फ्रेटर्निटीमा नाच्ने गीत, धुलो उडाउने गीतको एउटा ब्याक टु ब्याक ट्रेन्डहरू आइरहेको छ। यो चाहिँ एकदमै सुदिङ गीत गाउने सिङ्गरहरू पनि त्यतापट्टि गइरहनु भएको छ, जस्ट because of stage, जतिवटा सोजहरू अब नेपालमा विगत केही वर्षदेखि जुन इभेन्ट्सहरू जुन भइरहेछन् होइन, नेपालभन्दा नेपाल बाहिर, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ राजु तपाईँ?
नेपालको इभेन्ट म्यानेजमेन्ट गर्ने मान्छेहरू, जसले इभेन्ट गर्नुहुन्छ, जसले म्युजिकल प्रोग्राम गर्नुहुन्छ, फर्स्ट अफ अल उहाँहरूसँग थोरै पनि म्युजिकलाई सुन्न सक्ने क्षमता हुनुपर्छ। राम्रो राम्रो प्रोग्राम यदि गर्ने हो भने, कसैले कुनै प्रोग्राम अर्गनाइज गर्छ भने, तपाईँले मलाई यहाँ आज बोल्न बोलाउनु, कुरा गर्न बोलाउनु भएको छ भने तपाईँले मलाई सुनेर तपाईँले केही कुरा इन्जोय गर्नुपर्छ, तपाईँको प्रश्नबाट मैले केही इन्जोय गर्नुपर्छ, मैले एन्सर दिँदा मलाई मजा आउँछ नि त।
एक्ज्याक्टली।
जसले प्रोग्राम अर्गनाइज गर्नुहुन्छ उहाँहरूसँग थोरै गीत सङ्गीतलाई पनि सुन्ने थोरै हृदय पनि हुनुपर्छ। के छ भने नितान्त पैसाको हिसाब किताब छ यहाँ होइन, अर्गनाइज गरिन्छ भनेपछि। अनि अर्को कुरा हाम्रो चलनै छ पहिलेदेखि नै, तपाईँले कुनै डक्टर लेभलको मान्छेहरू, कुनै प्रोफेसरहरू, कुनै लेक्चरहरू, कुनै अलिकति अलिकति अध्ययन गरेको मान्छेहरू, अलिक बुझेको मान्छेहरू नेपाली इभेन्टमा तपाईँले सायद पाउनुहुन्न, कोही पनि हुँदैन। किनभने एक त आयोजकको स्तर त्यस्तै छ, अर्को कुरो कलाकारको स्तर त्यस्तै छ, त्यहाँको इन्भाइरोमेन्ट त्यस्तै छ कि त्यो चलनै आइरहेको छ कि पहिलेदेखि नै। मैले अन्य पनि इन्टरभ्यूमा भनेको थिएँ, नेपालमा टाई लगाएको मान्छेहरूलाई प्रोग्राम खै ल, मेरो दाई हुनुहुन्छ, मेरो दाई मभन्दा 8-10 वर्ष जेठो हुनुहुन्छ, दाई एकदमै जेन्टलम्यान हुनुहुन्छ, दाई सङ्गीतको किरो हो, पहिलेदेखि पारखी हो, दाई जीवन जगत भोगेर बस्नु भएको छ, दाईका सर्कल छन् 20-40 जना, उहाँहरूलाई खै त प्रोग्राम। दाई महोत्सवमा गएर एउटा सामान्य एउटा चाहिँ नि ठिकठाकै गीत हिट भएको मान्छे उफ्रेर गएर दाई खुसी हुनुहुन्न नि त, उहाँहरूको लागि प्रोग्राम खै त, त्यो लेभलको प्रोग्रामै छैन। एउटा कुरो त त्यो प्रोग्राम गर्ने वातावरणै छैन र केही गर्न खोज्छु भन्नको लागि त्यो एक त प्लेटफर्म छैन। अर्को कुरो फेरि ल एकदमै खतरा गरौँ, प्योर लिसनरहरू लिएर आउँ, जम्मा गरौँ, एकदमै होइन बौद्धिक मान्छेहरू लिएर आउँ, आज एकदम प्योर सिङ्गिङको प्रोग्राम गरौँ, म्युजिकल इन्भाइरोमेन्ट गरौँ भन्यो भने फेरि त्यो खालको कलाकार पनि छैन कि होइन। त्यसले गर्दाखेरि देखासिकी
त्यो खालको कलाकार छैन तपाईँलाई लाग्छ? इन्डस्ट्री नेपाली म्युजिक इन्डस्ट्रीमै छैन?
छँदै छैन, छँदै छैन। तपाईँले देख्नु ल, तपाईँलाई म सोध्छु, तपाईँ कुनै नेपाली प्रोग्राम, कुनै नेपाली सिङ्गरको, कुनै नेपाली कलाकार प्रोग्राममा गएर साँच्ची नै उहाँले गाएकोबाट तपाईँ गीतबाट इन्जोय गर्नुभएको छ कहिले? साँच्चीकै गर्नुभएको छ मलाई भन्नुहोस् त, अनेस्ट।
छैन, छैन।
तपाईँले हामी अनियरभन्दा बाहिर गएर सोध्यौँ भने कसैले पनि गर्नुभएको छैन कि। तपाईँलाई म भन्छु, टुँडी खेलमा एउटा कुनै नेपालको सबभन्दा चलेको सिङ्गरको तपाईँ एउटा टिकटको एउटा बुथ राख्नुहोस् होइन, जम्मा 100 रुपियाँ टिकट राख्नु, 200 रुपियाँ टिकट राख्नुहोस्, ल फल्ना दिनमा फल्ना सिङ्गरको यहाँ टुँडी खेलमा प्रोग्राम भइरहेको छ भने तपाईँ काठमाडौँमा 100वटा ठाउँमा तपाईँ टिकट काउन्टर राख्नुहोस्, बेच्नुहोस्, बिना पुस, केही पनि पुस नगर्नुहोस्, 200 पिस टिकट पनि बिक्दैन, खै क्रेज
काठमाडौँमा बिक्दैन, तर काठमाडौँ बाहिर त बिक्छ नि राजी, आउट अफ भ्याली त बिक्छ नि।
बिक्दैन, गाह्रो छ, धेरै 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 गाह्रो। किनभने ओभर साँच्चीकै भन्नुपर्दा एक फेरि मलाई अर्को कुरा फेरि मलाई घमण्डीको ट्याग लाग्छ होइन। मैले भनिसकेँ केही कुरा अलिअलि बुझ्नु पनि घातक हुन्छ कि। म पहिलेदेखि केही म्युजिकहरू कुनै कोही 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 स्रष्टाहरू बाहेक पहिले सबै हाम्रो रहरिया म्युजिक छ कि। केही केही स्रष्टाहरू, केही केही गायकहरू उहाँहरू अग्रज जो लिजेन्ड,
को को उहाँहरू चाहिँ को रहरको बाहेकको को हो त उहाँ जसलाई चाहिँ तपाईँ उहाँहरू चाहिँ these are the legend, these are the I mean हुन्छ ट्रु म्युजिसियन सिङ्गर को हुन्छ उहाँ?
पक्कै पनि नारायण गोपाल, पक्कै पनि भक्तराज आचार्यज्यू, पक्कै पनि फतेमान राजभण्डारीज्यू होइन, पक्कै पनि तारादेवी होइन।
त्यो बाहेक अरू सबै रहरिया नै हो।
मैले त्यसरी ठ्याक्कै भन्न सक्दिनँ, तर ओभरअल सबै रहरले गाएको कि कसै घरमा गए यसो गिटार सिटार बजायो के अरे कान्छीको न समथिङ के गायो, तेरो राम्रो छ यार, राम्रो छ यार, रेकर्ड गर तैँले, त त खतरा होस् नि भनेर उताबाट भन्थ्यो, अँ है गर्छु भनेर उहाँले गीत गाउनुभयो, त्यो गीत झुक्किएर कहिलेकाहीँ हिट भयो थियो, उहाँ सिङ्गर भनेर आउनुभयो, उहाँलाई पनि गाह्रो कि यतिकै घरमा गएको यार भयो अब के कसो।
भनेपछि एउटा एउटा म रोकेँ यहाँनिर, त्यो बाहेक जुन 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 स्रष्टाको नाम लिनुभयो त्यो बाहेक सबै एउटा कोठामा आएर प्र्याक्टिस गरेर रेकर्ड गरेर भएको सिङ्गरहरू हो।
प्राय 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 प्राय
यो सेइङ बिग डिल, तपाईँ धेरै ठुलो कुरा गर्नु भएको छ एकदमै एकदम यो एकदम हुन्छ नि यो नेसनल टेलिभिजनमा यो सेइङ this कि त्यो बाहेक चाहिँ सबै चाहिँ रहरबाट आएको गायक।
एकदमै एकदमै प्राय प्राय रहरिया म्युजिक हो हाम्रो, एकदमै हो।
ओके, त्यसमा चाहिँ तपाईँ आफूलाई कहाँ पाउनुहुन्छ?
म सिक्दै गरेको एउटा राम्रो गाउन खोज्ने ट्राई गर्ने म्युजिकको स्टुडेन्ट हो म चाहिँ।
अब यो यो यो
यसको मतलब फेरि म खतरा सिङ्गर त्यो त्यसरी नबुझ्नुहोस् है फेरि प्लिज होइन। म चाहिँ के गर्छु भने कम्पेयर गर्छु कि जस्तो म कहिलेकाहीँ चाइनाको ट्रेडिसनल म्युजिकहरू सुन्छु, त्यहाँको टिपिकल म्युजिकहरू सुन्छु, कहिलेकाहीँ म कहिलेकाहीँ दुबई सुबई जान्छु, त्यहाँका त्यो दुबईसँगै अब के भन्छ गल्फका अरू हुन्छन् नि जो त्यहाँको ट्रेडिसनल म्युजिकको, त्यहाँको टिपिकल म्युजिकको, त्यहाँको कल्चरल प्रोग्राम कति डेप्थ छ कि, कति सिस्टममा छ, हाम्रो सिस्टमै छैन कि।
त्यहाँको एथनिक म्युजिकहरू, हजुर हजुर
तपाईँलाई म एउटा कुरो राम्रो इक्जाम्पल दिन्छु है। हाम्रो नेपाल अधिराज्यभरि लगभग तपाईँ हेर्नुभयो भने भजन जुन गाउँमा भजन गाइन्छ नि, हरे राम हरे कृष्ण नारायण भगवान् समथिङ के, लगभग मैले देखेअनुसार 200-400 टोली त त्यही प्रोफेसन बनाएर बस्नु भएको छ अल नेपाल है। पुराना बुवाहरू हुनुहुन्छ, उहाँहरूको काम के नितान्त भजन गाउने, नितान्त भजन कीर्तन गर्ने गाउँ।
हजुर, यस, हो।
उहाँहरूलाई कमसेकम हार्मोनियम बजाएर गाउनुहुन्छ, हार्मोनियम र मादल त्यहाँ हुन्छ जम्मा, होइन, एउटा खैँजडी हुन्छ, के के बजाउने हुन्छ, कमसेकम हार्मोनियमको र त्यो मादलको ट्युनिङ मिलाउन अहिलेसम्म उहाँहरूलाई आउँदैन। अब 40 वर्ष त्यो काम गर्नुभएको छ उहाँहरूले, 30 वर्ष गर्नुभएको छ, कस्तो विडम्बना भन्नुहोस्। मलाई त्यति मात्रै मिल्यो भने कति मिठो सुन्छ के। त्यही चिज सानो कुरा हो त्यो, 10 मिनट उहाँहरूले आधा घन्टा त्यसलाई अलिकति ध्यान दिनुभयो भने ठ्याक्कै सिक्नुहुन्छ कि। संस्कार छैन क्या हाम्रो। मैले जस्तो मेरै गाउँतिर मेरै भेगतिर म कतिजना ट्राई गर्छु भजन, म भजन यहाँ पहिला सानो मादल बजाउने मान्छे हो होइन। अब आजकल त्यो बेला मलाई पनि थाहा थिएन, मैले कता समथिङ is missing, के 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 हुन्थ्यो कि मलाई, के भइरहेछ, के मिलिरहेछ, कहिले काहीँ ऱ्याङ्का ठ्याङ ठ्याक्क मिल्ने, कहिले नमिल्ने, अब त्यो सुर नमिलेको रहेछ, मलाई अहिले आएर थाहा भइरहेछ होइन।
हजुर,
म गाउँतिर जाँदाखेरि मैले मिलाउँछु कि अहिले कमसेकम मादलको र त्यो के भन्छ हार्मोनियमको त्यो खैँजडीको ट्युनिङ मिलाउँछु मैले त्यो सुरमा, कमसेकम कति सकिन्छ म ट्राई गर्छु, कति मजा आउँछ। आज तपाईँहरूलाई मजा, आज विशेष मजा आयो भन्नुहुन्छ उहाँहरूले। हेर्नुहोस् न कस्तो विडम्बना छ, रहरिया हो कि रहरिया। उहाँले त्यसको डेप्थमा कहिले पनि जानुभयो। तर त्यही चिज तपाईँ इन्डियाको तपाईँ कलकत्तामा गएर हेर्नुहोस्, कानामा कुनामा जसले भात खान पाएको छैन त्यो गाउँभन्दा अन्त ऊ कहीँ पनि गएको छैन, नाङ्गै हिँड्छ, र त्यसले गएको सुन्नुहोस् त।
Yes, true true. Alright, हामी कुराकानी गर्दैछौँ, इन्टेन्स कुराकानी भइरहेको छ। राजी हामीसँग हुनुहुन्छ, उहाँको एउटा ब्युटिफुल नम्बर भगवान कसमको हामी प्रिमियर गर्दैछौँ यहाँनिर आज यो जनता टेलिभिजनको सो हाई फाइभमा, र त्यो बारेमा पनि हामी कुराकानी गर्छौँ। तर ब्रेकको पालो भएको छ, ब्रेकपछि भगवान कसम हामी तपाईँको साथमा रहनेछौँ, हामीसँग रहनुहोला। Okay, so welcome back one time ladies and हामी कुराकानी गरिरहेका छौँ प्रोग्राम हाई फाइभ। म विवेक तपाईँको साथमा, मसँग हुनुहुन्छ आजको guest and the finest singer Raj Sigdel, र उहाँको गीतको कुराकानी गर्दैछौँ। अब भगवान कसममा यो कसरी आयो यो गीत चाहिँ? Roshni Khanal is the finest lyricist, र उहाँले जुन लेख्नु भएको त्यो शब्द एकदमै राम्रो छ, र उहाँ प्रवासमा बसे पनि नेपाली गीत सङ्गीतप्रति उहाँको जहिले पनि माया मोह रहिरहन्छ होइन।
एकदमै
यो कुरा तपाईँलाई एकदमै भलिभाँति थाहा छ, तपाईँ जति पनि स्रष्टाहरू हुनुहुन्छ। सो यो संयोग चाहिँ कसरी बन्यो रोशनीजीसँग?
रोशनी खनालजी र मेरो केही वर्ष अगाडि नै एउटा म्युजिकल एल्बम गर्ने तयारी भएको थियो। खास प्योर गजल, उहाँ चाहिँ गजल पनि लेख्नुहुन्छ राम्रो होइन, गजलमा उहाँको राम्रो लेखाइ छ। केही वर्ष अगाडिदेखि कुरा भइरहेको थियो एउटा एल्बम गरौँ, यस्तो एल्बम जसमा प्योर सिङ्गिङ होस्, अलिकति क्वालिटी मेन्टेन गरौँ।
हजुर,
मलाई यो दुई चारवटा गीत निकालेर मलाई धेरै चर्चामा आउनु र मैले दुई चार रुपियाँ कमाउनु भन्दा पनि ओभरअल नेपाली सङ्गीतलाई के दिन सकिन्छ होइन। म लेख्नलाई कोसिस गर्छु, तपाईँ मलाई चाहिने इन्करेज गर्नुहोस्, तपाईँ गायकीको हिसाबले कति के सक्नुहुन्छ बेटर तपाईँले न्याय गरेर कोसिस गर्नुहोस् भनेर पहिलेदेखि कुरा भएको थियो। कुरा भएपछि होमवर्क गर्ने क्रममा मैले यसो गीतहरू हेरेँ, गजलहरू सबै हेरेँ, यसो मेरो दिमागमा आयो अब यो आजकल सिडी एल्बम निकालेर धेरै गीतको सङ्ख्या भन्दा भन्दा पनि मैले कति गीत गाएँ भन्नुभन्दा पनि कस्तो गीत गाएँ भन्ने कुरा मेन थिङ्स हुन्छ होइन।
एक्ज्याक्टली, यस।
अनि उहाँलाई मैले सल्लाह दिएँ, बरु एउटा गीत गरौँ, तपाईँ गीत गजल मुक्त कविता जे लेख्नुहुन्छ तपाईँ लेख्नुहोस्, या यही हुनुपर्छ भन्ने के भने मिठो हुनु पऱ्यो होइन। एउटा कुनै थिम सङ बनाउनुहोस्, केही घटना घटोस् गीतमा गजलमा जो मान्छे सुन्दाखेरि छोस् र अलिकति रिच पनि होस्, अलिकति मान्छे टची पनि होस्, ट्राई गर्नु भन्ने हिसाबले भगवान् कसम उहाँले मलाई पठाउनु भयो, मलाई मन पर्यो। केही सङ्गीतकार साथीहरू जसलाई म एकदमै मान्थेँ, बडो सफा हृदयले कञ्चन हृदयले उहाँहरूलाई बिन्ती गरेँ, सर ल न यसलाई गरौँ भनेर। अब केही साथीहरू उल्टै अब यो राम्रो गीत बन्ने भयो, यसले राम्रो गाउने भयो भन्ने हिसाबले अर्को इगो उहाँको पैदा भयो। केही साथीहरू आए म बिजी छु हेन तेन होइन, कति हो पैसा के कस्तो के, एकदम दुःख लाग्दो अवस्था होइन। जो साथी जसलाई मैले यस्तो रेस्पेक्ट गर्छु फुल झैँ, उहाँहरूको बारे कति कुरा गर्दै हिँड्थेँ म होइन। म यहाँ उहाँको बारे यहाँ आएर दुःख पोख्नु परेको छ आज हेर्नुहोस् न होइन। जब कि मैले मेरो वेबसाइटमा उहाँको नाम लेखेको थिएँ कि अब साथीहरू जस्तै अब मैले म्युजिकमा एकदम मान्ने मान्छेहरू कसैले लगाएँ उहाँ मेरै विरुद्ध चाहिँ नि यस्तो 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 भनेर अनावश्यक कुराहरू गर्दै हिँड्न थाल्नुभयो।
हजुर हजुर,
कोही चाहिँ पैसा कति हो के हो कहाँ हो के हो अनावश्यक कुरा त्यो किन चाहियो, गीतकारको जन्मथलो कहाँ हो, गीतकारको चाहिने के खानुहुन्छ कस्तो कपाल छ किन चाहियो उहाँहरूलाई यार, गीत दिएछ कम्पोज गरे भइहाल्यो नि होइन।
ल नि,
अब त्यो कुराहरूले यस्तो दुःख लाग्यो। सोचेँ अब मैले पनि थोरै बहुत म्युजिक त बुझाएको छु, कम्पोजिसन के हो कसरी गरिन्छ दिल दिमाग त चलिहाल्छ, अलिकति ट्राई गरौँ न त।
हजुर
साथीहरूले साह्रै च्यालेन्ज गर्नुभयो भनेर मलाई उहाँहरूले कम्पोजर बनाउनु भयो, मैले सङ्गीत गरेँ। उहाँहरूलाई धन्यवाद।
हजुर,
टेलिभिजनबाट साथीहरूले कुनै दिन हेर्नु भएको छ भने केही साथीहरू पनि उहाँहरूले थाहा पाउनुहुन्छ, उहाँहरूलाई फेरि पनि thank you.
र उहाँहरूसँग फेरि काम नगर्ने दृढ चाहिने अभिलाषा बनाएर उहाँहरूसँग अब काम गर्दिनँ। सो म पनि त कम्पोजर हो नि त, म पनि त म्युजिसियन हो होइन। मैले ट्राई गरेँ, उहाँले मलाई राम्रो कम्पोजर बनाइदिनु भयो, उहाँहरूलाई फेरि thank you. त्यसपछि भिडियो खेल्ने कुरा भयो, भिडियोमा त्यस्तै बडो गाह्रो छ क्या सर राम्रो काम गर्नलाई। केही साथीहरूलाई एकदमै सपोर्ट गर्दै आएको थिएँ मैले, जो भिडियो बनाउनुहुन्छ उहाँहरूलाई, तपाईँहरू गर्नुहोस्, यो राम्रो काम गरौँ, अलिकति स्ट्यान्डर्ड काम गरौँ, रिच काम गरौँ, नेपाली सङ्गीतले राम्रो म्युजिक पनि पाओस्, तपाईँहरू पनि माथि आउनुहोस्, म नि माथि आउँछु, राम्रो काम गरेर माथि आउँ न।
हो नि।
कति कति सस्तोमै भाग्छन् मान्छेहरू, हामी थोरै राम्रो काम पनि गरौँ, माथि पनि त आउन भनेर उहाँले गरेर उहाँले एकचोटि भिडियो बिगारिदिनु भयो, पुरै पुरै भिडियो बिगारिदिनु भयो, फुटेजै हराइदिनु भयो।
ए एक्चुली पहिला भिडियो बनायो यसको।
पहिला भिडियो
हजुर।
बनाइयो, उहाँहरूको हावाताल काम गराई, सिरियसनेस केही पनि छैन, के भिडियो खेल्न मान्छेलाई बोलाएको छ, भोलिपल्ट के गर्ने आज भनेको छैन होइन, अनि भएको फुटेज हराएको छ एडिटमा जाँदाखेरि।
हो।
अब यी सब कुराहरूले गर्दा फेरि डाइरेक्टर फेरि चेन्ज गरेर फेरि ओके हामी आफै खेलौँ भन्ने हिसाबले फेरि हामीलाई उहाँहरूले फेरि मलाई नायक पनि बनाइदिनु भयो। ल हेर्नुहोस् यो भिडियोमा है ओभरअल म नायक चाहिँ होइन। यो भिडियो गीतमा बडो गन्जागोल, दुःख सुख भाव रिस सबै कुरो मिसिएको गीत छ यो होइन। त्यसले गर्दाखेरि अब फेरि अब लास्ट फेरि युट्युब च्यानलमा फेरि हाम्रो अड्किरहेको छौँ, हामीले केही बुस सुस केही गर्न पाएको छैनौँ अहिले होइन। युट्युब च्यानलमा अलिकति राम्रो मान्छेलाई काम गर्न दिएको थियौँ, उहाँको प्रोसेसमा छ, युट्युब च्यानल अलिकति अड्किरहेको छ हाम्रो। यतिकै पनि 2-3 दिनमा 12-15 हजार भ्युज गएको छ, इट्स ठिक छ।
तर मैले तपाईँलाई जसरी चिनेको छु, तपाईँको बारेमा जसरी रिसर्च गरेको छु, तपाईँ चाहिँ एकदम पिकी हुनुहुन्छ, चुजी हुनुहुन्छ, जे पाए त्यही, जुन पाए त्यही गीतहरू तपाईँ गाउनुहुन्न, कि त तपाईँलाई विनम्रतापूर्वक नाइ भनिदिनुहुन्छ होइन।
हजुर,
तर यो गीतले, यो लिरिक्सले यहाँलाई साँच्चीकै छोएको अथवा रोशनीजीसँगको कनेक्सनले तपाईँलाई अभिप्रेरित गर्यो यो गीत गाउनुको लागि, अथवा के हो?
मैले उहाँलाई गीत लेख्ने बेलामै पहिला के भनेको थिएँ भने तपाईँ कुनै एउटा थिम बनाउनुहोस्, एक लाइन होइन, कुनै थिम बनाउनुहोस् जुन चिज रिपिट होस्, एउटा जस्तो सिग्नेचर म्युजिक बनाएको छ, सिग्नेचर सिङ्गिङ के जुन चिज बिचमा अब अहिले मान्छेहरूलाई त्यही एउटै चिजको फेरि कता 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 गएर सुन्ने फुर्सद छैन कि मान्छेलाई।
एक्ज्याक्टली।
तिमी जुन रहरले ममा फुल्न आयो होइन, सुखै सबै सुख हराए सधैँ चोट पायो म डुब्दो किनारा कहाँ, यति राम्रो लिरिक्स छ, यस्ता गीत ल्यायो भने मान्छे सुन्ने फुर्सद छैन अहिले।
हजुर, हो।
सजिलै भगवान कसम भगवान कसम, यो उहाँको जुन अगाडिको लाइनिङ छ यो एकदमै मलाई मन पऱ्यो होइन। यसलाई म अब यसलाई चाहिँ सिग्नेचर सिङ्गिङ बनाउँछु भनेर मैले ट्राई गरेँ। यो चाहिँ विशेष मलाई मन परेको पार्ट हो यो हो। अनि लिङ्कअप एकदम राम्रो छ कि फेरि एउटा म सिङ्गर लाग्छ कि मैले उहाँले मेरै लागि लेख्नु भएको छ जस्तो लाग्यो। तिमी मेरो साधना, यो मनको उपासना होइन, मेरो मन्दिर समथिङ, मेरो देउता, मेरो एउटै कर्म तिमी समथिङ के छ होइन। अब गाइदेऊ गाइदेऊ अब मेरै सुरमा भगवान कसम, बडो मिठो लाइनिङहरू छ। मलाई एकदमै टुप्पोदेखि फेदसम्म एकदम मन परेको भएर मलाई कम्पोजिसन पनि गर्न सजिलो भयो।
जब भिडियो बनेर आयो, गीत गाइसकेपछि रेकर्डिङमा आफूले सुन्दाखेरि you feel happy, सन्तुष्ट हुनुहुन्थ्यो?
होइन, पक्कै पनि म त्यस्तो चुजी पनि होइन होइन। चुजी हुनलाई त मलाई महिनामा 30 दिन हुन्छ, मसँग 60वटा गीत हुनुपर्छ म चुजी हुनलाई होइन। मसँग महिनामा 60वटा गीत गाउनु पनि मलाई त्यस्तो अफर आउँदैन। केही गीतहरू सुधार्नुपर्ने गीतहरू भयो भने म सजेस्ट गर्छु, जसले मलाई, जो स्रष्टाले मलाई सम्झिनुहुन्छ उहाँलाई, कोही कम्पोजर हुनुहुन्छ उहाँले कम्पोज गर्नुभएको छ र मैले त्यहाँ केही सुधार्न मिल्ने सक्ने छ भने म उहाँलाई सल्लाह गर्छु, यसो गरौँ, यसलाई यसो गर्न सकिन्छ, यो गीत गरिसकेपछि तपाईँको हाम्रो सिर्जना हुन्छ होइन, हाम्रो सिर्जनालाई कसरी बेटर गर्ने भन्ने कुरा म उहाँसँग सल्लाह गर्छु, सल्लाह दिन्छु, सल्लाह लिन्छु र ओभरअल राम्रो गराउन ट्राई गर्छु। मैले गाइसकेपछि मैले आजकल विशेष गरी मैले के 1-1.5 वर्ष अगाडि कुनै कुनै गीतहरू अलिकति केयरलेस गरेर पनि गाएँ हुन्छ नि, यो मान्छे सधैँ ठिक ठाउँमा हुँदैन नि त, मान्छे सुन्ने हो कतिपय ठाउँमा होइन, गीत त स्टुडियो जाने ड्याप सुन्ने आधा घन्टा ठोकेर आउने हो, ड्याङडुङ ठोक्ने आउने हो भन्ने पनि त्यो पनि पऱ्यो दिमागमा होइन। अनि धेरै सुन्न उन्न गीत मोनोटोनस हुन्छ के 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 अब कति कुरा सुन के गर्दा हुन्छ भन्ने भयो नि त। अब अहिले लगभग लगभग 400 गीत गाएपछि एक खालको अनुभव हुँदै पनि आयो। अब अहिले चाहिँ विशेष गरिकन मैले गीत लिइसकेपछि जुनै पनि गीत मैले गाएँ भने मान्छेले सुन्नेलाई इन्जोय गर्नुपर्छ भन्ने मेरो साँच्चीकै भनाइ मात्रै होइन कि व्यवहारमै त्यो कुरो कोसिस रहन्छ होइन। त्यही भएर जसले गीत जस्तै खालको गीत जस्तै खालको कम्पोजर जस्तै खालको लिरिसिस्ट जोसुकै आएर मसँग काम गर्न खोज्नुभयो भने पनि म उहाँहरूलाई मैले जानेको कुराहरू एप्लाई गरेर उहाँ सल्लाह गरेर बेटर गर्न अझै ट्राई गर्छु। त्यसरी नै सल्लाहमा गराइएको गीत हो यो भगवान कसम।
फेरि उहाँको लेखाइ पनि एकदमै फिनिसिङ छ, उहाँ अलरेडी धेरै लेखेको मान्छे, उहाँको लुकिङ पनि राम्रो।
एक्ज्याक्टली, लेख्ने मान्छे, हजुर, हो।
अनि उहाँलाई पनि मैले सल्लाह दिएको हो किन तपाईँ यो टाइम सधैँ आउँदैन, यो गीत तपाईँ राम्रो लेख्नु भएको छ, कम्पोजिसन राम्रै भएको छ, अडियो राम्रो भएर चित्त बुझेपछि बल्ल उहाँले आफूले खेल्ने भन्ने निर्णय गर्नुभएको हो।
हजुर, हो।
पहिला चाहिँ म खेल्दिनँ भन्नुभएको थियो रोशनजीले। मैले उहाँलाई भने किनभने यो उमेर यो टाइम होइन सधैँ आउँदैन, भोलि 60 वर्षको भइन्छ, म पनि उमेरमा यस्तो थिएँ भन्ने हुन्छ, एक खालको भोलि छोरानातिहरूले हेर्ने अवस्था आउँछ होइन।
हजुर, हो हो हो। एक्ज्याक्टली, हो हो हो।
तपाईँ खेल्नुहोस्, लुकिङ राम्रै हुनुहुन्छ, बरु म सहज काम गर्ने टिमलाई भन्छु भनेर काम गराइएको। पहिलो भिडियो त्यस्तै भयो, साथीहरूलाई एकदमै सहज भनेर उहाँहरूलाई धेरै सपोर्ट गरेको मैले पहिलेदेखि नै। उहाँहरूले त्यति एकदमै केयरलेस गरिदिनु भयो कि मैले उहाँलाई यति सिरियस भएर भनेको, साथी यस्तो यस्तो गीत हो, यसरी गरौँ यसलाई भनेको, उहाँले यस्तो केयरलेस गरिदिनु भयो काममा, एकदमै मन दुख्यो।
ए ओके
त्यसपछि फेरि अर्को स्टोरी हामीले बसेर बनाएर उहाँलाई पनि प्रेजेन्ट गर्न सजिलो होस्, उहाँलाई पनि देखिन सजिलो होस् र एउटा कथा पनि चाहिँ नि क्यारी गरोस् भिडियोले भन्ने हिसाबले गरेको।
ओके, अब यो आगामी दिनमा रोशनीजीसँगको यहाँको एउटा राम्रो कोलाबोरेसन छ उहाँको, आगामी दिनमा पनि केही निकट भविष्यमा केही आउने केही छन् प्लानिङहरू?
होइन, प्लानिङ एकदम हामी प्रत्येक वर्ष एउटा स्तरीय गीत बनाएर निकाल्ने प्लान भएको छ हाम्रो।
हजुर, वा,
त्यो गीतलाई गीत मात्रै होइन कि कमसेकम भगवान् कसम ठिकठाकै छ नि त। म एज अ मैले गाएको गीत होइन, कुनै सिङ्गरले गाउनु भएको, म एउटा अडियन्स भएर पनि सुन्छु कहिलेकाहीँ।
हजुर हजुर,
यतिको गीत ठिकै हो नेपाली बजारको लागि, हामीबाट नेपाली बजारले यति गीत पाएको क्वालिटी वाइज पनि त्यति नराम्रो भन्नु मिल्दैन होइन।
यस,
अब योभन्दा बेटर गर्दै जाने प्लान छ, वर्ष पछि एउटा गीत चाहिँ गर्ने।
ओके, अब यो गीत हामीले हेरिहाल्यौँ, म्युजिक भिडियो पनि भयो। म्युजिक भिडियो बनेर आइसकेपछिको रियाक्सन्सहरू के थियो, प्रतिक्रियाहरू कस्तो पाउनुभयो राजीव?
अब अहिले चाहिँ म्युजिक भिडियो नितान्त मलाई चिन्ने मान्छेहरूले, हाम्रो लिङ्कका मान्छेहरूले हेर्नु भएको छ कि, जस्तो मैले फेसबुकमा सेयर गरेको छु, रोशनजीले गर्नुभएको छ, हाम्रो डाइरेक्टर साहब राजेश शाहजीले गर्नुभएको छ होइन। अहिले अनलिमिटेड रूपमा अब गइसकेको छैन हाम्रो म्युजिक भिडियो, किनभने बुस्ट गर्नुपर्छ नि त आजकल होइन।
हजुर,
बुस्ट नगरिकन अनलिमिटेड त जान गाह्रो छ नि त। बुस्ट हामी केही पहिला यत्तिकै एउटा प्योर लिसनरहरूलाई देखाउँ सुनाउँ र त्यसपछि बुस्ट गराउन हामी भन्ने हामी प्लानमा छौँ। एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ।
जसले जसले हेर्नु भएको छ, जसले जसले हेर्नु भएको छ, उहाँको प्रतिक्रिया के छ?
मैले नसोद्धा पनि राम्रो छ भनेर म्यासेज आइरहेको छ। मैले अब अहिले आजकल के छ भने गीत ल्यायो, मेरो गीत सुनिदिनुहोस् न, कस्तो छ भन्दाखेरि त राम्रो छ भन्नु परिहाल्यो होइन।
वाह, हजुर, हो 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 हो,
मैले तपाईँलाई बाहिर भेटेर सर एउटा गीत सुन्नुहोस् न मेरो भनेर सुनाएँ भने तपाईँले होइन यो गीत झुर रहेछ भन्नु त भएन नि, झुरै गीत भए पनि तपाईँले राम्रो छ भन्नुहुन्छ।
यस, ट्रु, हो।
त्योभन्दा पनि म नहुँदाखेरि मेरो पछाडि पनि अह यो गीत राम्रो बनेछ, भिडियो राम्रो बनेछ भनेर धेरै फिडब्याक, धेरै कमेन्टहरू आएको छ। त्यसले गर्दाखेरि हामी सफल छौँ भन्ने सोचिरहेको छु।
ओके, र यो आगामी दिनहरूमा यहाँको रोशनीजी र यहाँको कोलाबोरेसनहरू आइरहोस् र भगवान्को समय एउटा एकदमै राम्रो एउटा स्तरीय गीत म्युजिक भिडियो पनि हामीले बनेको पायौँ र यसले अझ सफलता पाओस्। अब हामी एन्डमा छौँ यो कन्भर्सेसनको। चाहिँ अब निकट भविष्यमा आगामी योजनाहरू के के छन्, के के आउँदैछ, अरू भेन्चर्सहरू चाहिँ?
मेरो भनौँ सङ्गीतमा यस्तो पोजिसन बन्यो नेपालमा, नेपालको हकमा, म नेपालमै छु, यहीँ छु, यहीँ बसेर गीत गाइरहेको छु। मेरो यस्तो अवस्था आएको छ कि मैले अरूले भन्दा बेटर गाउनु बाहेक मसँग कुनै अप्सनै छैन कि। जो सिङ्गरहरू हुनुहुन्छ अथवा कम्पिटिसन जहाँ पनि हुन्छ नि, उहाँहरूले भन्दा स्ट्यान्डर्ड गाउनु, प्योर सिङ्गिङ गर्नु बाहेक मेरो अरू विकल्पै छैन। किनभने मेरो म्यानेजमेन्ट एकदमै विक छ होइन। मैले मिडियामा ठ्याक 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 राख्न क्यार्न मान्छेहरू लगाउन काम लिन केही पनि जान्दिनँ होइन।
ओके, यो सो अनेस्ट, हजुर हजुर,
ओहो राजले ए गरेपछि यो मान्छे मलाई काम लाग्छ होइन, यसलाई यसो गरिदिउँ भन्ने मेरो मान्छे कोही पनि छैन। मैले राखेको पनि छैन, फेरि मैले जानिनँ कि त्यो पहिला बुद्धि नपुगेर जानिनँ, अब मलाई थाहा भयो, अब ढिला भइसक्यो कि त्यो कुरा होइन।
भइसक्यो, हजुर, हो हो,
अनि त्यो कुराले मलाई पछुतो पनि भइरहेछ होइन। म एकचोटि विदेशतिर गएँ प्रोग्राममा भने दुई चार फुल रक्सी ल्याउने, दुई चार टी सर्ट ल्याउने, मान्छे राख्ने क्यार्ने टाकटुक्क, त्यो एउटा कला। अनि यहाँ यो अनेर बोल्ने कुरा त होइन होइन। म यो कुराहरूबाट एकदमै यो कुरा मनमा पसेर निक्लिएर पसेर निक्लिएर यो कति कुराहरू छ नि म भित्र बडो गाह्रो भएको छ क्या मलाई। कहिलेकाहीँ यो इन्डस्ट्री छोडेर हिँडौँ कि जस्तो लाग्छ। कलकत्ता गएर खुरु खुरु 5 वर्ष खुरु खुरु क्लासिकल म्युजिक गरेर आम क्या हो यार, खुरु दुई त्यो 6 जोर पठान किनेर जिन्स प्यान्ट पनि नलाउँ, केही पनि नलाउँ, के पनि नखाउँ, बस दुई छाक बाँच्ने गरेर खाउँ, अर्ग्यानिक केही खाउँ, फ्रुट्स खाउँ, बसौँ। जस्तो त त्यो कुरा हजारचोटि दिमागमा आउँछ। दिक्क पनि छु कि म जस्तै हरेक कलाकारहरू दिक्क हुनुहुन्छ होला पक्कै पनि होइन।
हजुर हजुर हजुर।
मेरो म्यानेजमेन्ट चाहिँ एकदमै विक छ पहिलेदेखि नै, त्यो कुरा मलाई राम्रोसँग थाहा छ। अब मैले के गर्नु पर्यो भने यो मान्छे खत्तम भए पनि गाउँ चाहिँ खत्रै गाउँछ है भन्ने पार्नुपर्छ, नत्र मेरो उपाय छैन होइन। मैले म्युजिकलाई व्यावसायिकता बनाउनलाई, व्यावसायिक बनाउनलाई अझै म सफल हुनको लागि भनेपछि अब मेरो प्लान के छ भने अब सिङ्गिङ कसरी बेटर गर्ने। म जे गाउँछु, म आधुनिक गीत गाउँछु, गजल गाउँछु, रोमान्टिक सङ गाउँछु, सुफी गीत गाउँछु, अथवा बेस अलिक केही सिङ्गिङ गाउँछु, कुनै जेन्टल खालको सिङ्गिङ गर्छु, जे गर्छु त्यसमा बेटर, अरूले भन्दा बेटर कसरी दिने, त्यो 100% म त्यसको लागि लागिपरेको छु अब होइन। अब यो खालको गीत गर्छु, ऊ खालको गीत गर्छु, यो भेगका मान्छेलाई समेट्छु, यो चाहिँ महोत्सवमा अब आगो 50वटा महोत्सव गर्छु, यो देश यो पालि चाहिँ 5वटा देशमा जान्छु, फल्ना फल्ना मान्छेलाई टेक्स्ट गर्छु, सर बोलाउनुहोस् न मलाई, म आउँछु सर, हेन तेन भन्छु। यी कुराहरू दिमागमा छैन केही पनि, म केही पनि गर्दिनँ अर्थ होइन, बस राम्रो गीत गाउँछु।
राम्रो गीत निकाल्नुहोस्। That's very true answer. र यो एउटा स्रष्टाले जुन एउटा हामीले मानिरहेको गायकले गीतकारले गर्ने कुरा यही नै हो। राजी, धेरै खुसी लाग्यो यहाँसँग कुराकानी गरेर। हाम्रो दर्शक महानुभावलाई एन्ड अफ this conversation के भन्न चाहनुहुन्छ?
लगभग लगभग अहिले भनेको कुरो त्यस्तै हो होइन। मलाई धेरै मेरो लिङ्कका मान्छेहरूले मभन्दा पछाडि मभन्दा अगाडि सोध्नुहुन्छ, राजी तपाईँ ठिकठाकै गाउनुहुन्छ, किन तपाईँका 8-10 गीतहरू हिट भएनन् होइन, किन तपाईँ आउनु भएन, किन तपाईँ के भयो, गीत सुन्छु सबै गीत राम्रै छन्, अरू नेपाली गीत सुन्छु तपाईँको सुन्छु, तपाईँको कुनै कम छैन अरूको भन्दा, जुन गीतहरू हिट भइरहेछन्, खतरा सिङ्गर छ भनेका छन्, तपाईँ पनि राम्रै गाउनु भएको छ, किन तपाईँ पछाडि हुनुहुन्छ भनेर सबैले सोध्नु भएको छ होइन। त्यसमा मैले अघि नै भने जस्तै मेरो म्यानेजमेन्ट एकदमै विक छ। म अन्य कुरा व्यवस्थापन गर्न नजानेको मान्छे, म तनाउबाट आएको, गाउँबाट त्यो कान्लामुनिबाट आएको मान्छे हो होइन। बल्ल काठमाडौँमा बाटो काट्न, हिँड्न क्यार्न, मान्छेसँग बोल्न, अब विवेक सरसँग आएर यति बोल्न जान्ने भएको छु, टेलिभिजनमा आएर पत्ता लगाउने भएको छु, बुझ्दैछु बल्ल बल्ल। अब मैले अघि भने जस्तै जे तपाईँले अहिलेसम्मको मेरो सिङ्गिङ सुन्नु भएको छ, 1-2 वर्षभित्र तपाईँले त्योभन्दा मेरो धेरै बेटर सिङ्गिङ सुन्नुहुन्छ, त्यही मेरो कोसिस रहन्छ। तपाईँहरूले मबाट म जे गाउँछु, जुन खालको गीत गाउँछु, त्यहाँ चाहिँ मैले एकदम न्याय गरेर पक्का पर्फेक्ट सिङ्गिङ गर्छु, यो मेरो कोसिस रहनेछ। Thank you, thank you very much, thank you, thank you, thank you.
Thank you so much Raji, it's great talking to man. Thank you, thank you. Alright, आजको लागि प्रोग्रामबाट बिदा माग्ने बेला भइसकेको छ लेडिज एन्ड जेन्टलमेन। भोलि फेरि पनि हामी आउनेछौँ प्रोग्राम हाई फाइभको साथमा, नयाँ उत्साह र उमङ्गको साथमा। आजको लागि entire cast and crew of High Five बिदा चाहन्छ। नमस्ते, do take care of yourself, bye bye.